दर्शकबिन्दु सबैलाई स्वागत गर्न चाहन्छु। मस्टा गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्षले मेरो गाली बेइज्जत गर्दै पछाडि आइरहेछन्। आज मेरो घर आग जलाउने भन्दै हुन्छ, कसरी आगो लाउनुहुन्छ मेरो घर होइन? म तपाईँलाई यतिखेर लाइभ देखाउँदैछु उसको होइन। ठिक छ, म मर्न पनि तयार। अब तपाईँले देख्न सक्नुहुन्छ यो उहाँको बा वडा अध्यक्ष पनि त्यहाँ बोलिरहेको छ। दर्शकबिनहरू, म मर्न तयार छु है, म मर्न तयार छु।
किन खाना खाइब तैँले? मेरो यो गरे पनि उनी उहाँ खाना खानु यहाँ आउनु होइन क्या मार्नु तँ मार,
ए मार्नुहुन्छ मलाई मार्नुहुन्छ, मलाई मार्नुहुन्छ, ल मार्नु नै तपाईँ मर। ए हेर्नुहोस् दर्शकबिनहरू, हेर्नुहोस् हेर्नुहोस्, मलाई मार्न आउनु भयो तपाईँ?
ल ल म क्या खाना ल्याइदियो, क्या खाना ल्याइदियो, क्या खाना ल्याइदियो,
कसको गाली बेइज्जत गर्दै हुन्छ हेर्नु है। वडा अध्यक्षको बुवा।
खाना ल्याइदियो।
दर्शकबिनहरू, यहाँ एकदमै गाह्रो माहौल बनिसकेको छ। वडा अध्यक्ष समेत मलाई मार्न आइसकेको छ यो मेरो गाउँमै। हिजो म काठमाडौँ चैनपुरदेखि यता आएको थिएँ भने आज मेरो घरमा वडा अध्यक्षले मलाई गाली बेइज्जत गर्दै मेरो घरसम्म आइपुगेको छ। दर्शकबिनहरू, मलाई मार्न आइसकेको छ वडा अध्यक्ष, मस्टा गाउँपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष मेरो पछाडि गाली बेइज्जत गर्दैछ। तर अहिले यहाँनिर मेरो आफन्तहरू हामी खाना खान पनि बिचल्ली पारेर यहाँनिर यसरी बसिरहेको छु। वडा अध्यक्षले मेरो गाली गर्दैछ उताबाट। उसको बाबालाई देखिसक्नुभयो तपाईँलाई।
यहाँ बेल्लै थियो काट्न आउला पनि यहाँ जा।
म यहाँ हेर्नुहोस्, मेरो घाँटी थाप्दैछु आज। नेपाल प्रहरी, यदि बझाङको नेपाल प्रहरी जिन्दा हुनुहुन्छ भने एउटा पत्रकारमाथि यस्तो हुँदैछ आज। जुन उहाँहरूले बोलेका शब्द चाहिँ राम्रा, मैले बोलेका शब्द चाहिँ कुशब्द भइसकेका छन्। मलाई मार्नको लागि वडा अध्यक्ष शिवराज बोहरा आउँदै हुनुहुन्छ, उताबाट गाली बेइज्जत गर्दै आउँदै हुनुहुन्छ। मलाई यहाँ जान दिइरहेको छैनन् कसैले। राति सायद मेरो ज्यान यदि सबुत रह्यो भने भोलि तपाईँसँग म बोल्ने नै छु। यहाँ हेर्नुहोस्, अघिदेखि चुप्प लाएर बस्ने अहिले आएर गाली बेइज्जत गर्दैछन्। वडा अध्यक्षलाई बाहिर निकाल्नु मलाई, म मेरो घाँटी थाप्छु आज, नलुकाउनुहोस् उहाँलाई। वडा अध्यक्षलाई बाहिर निकाल्नु, मेरो घाँटी थाप्न मलाई मेरो घाँटी रेट्न दिनुहोस्, मेरो घाँटी रेट्न दिनुहोस्, मेरो घाँटी रेट्न दिनुहोस्, म मेरो घाँटी रेट्न तयार छु। हेर्नुहोस्, आज म मर्दैछु। सम्पूर्ण गाउँले दाजुभाइ दिदीबहिनीहरू, अनिल आज वडा अध्यक्षको हातबाट मर्दैछ, आउनु होला सबैजना हेर्नलाई। सम्पूर्ण गाउँले दाजुभाइ दिदीबहिनीहरू, आज अनिल छेत्री देशको लागि मस्टा गाउँपालिका वार्ड नम्बर 6 को शिवराज बोहराको हातबाट शहीद हुँदैछ। सम्पूर्ण गाउँले दाजुभाइ, यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने जिल्ला प्रहरी यदि साँच्चीकै मलाई बचाउन चाहनुहुन्छ भने कृपया आउनु होला। मलाई मार्नको लागि पुरा तयारीको सहित यहाँ आइसकेको छ। मेरो दिदीले यहाँ रोकिरहेको छ मलाई। आज म मर्न सक्छु। दर्शकबिनहरू, म अहिले भित्र छु। भिडियोलाई यति धेरै सेयर गर्नुहोस् कि जुन मैले मस्टा गाउँपालिका वार्ड नम्बर 6 को बारेमा विषयमा कुरा उठाउँदाखेरि मैले आज म मेरो गाउँको लागि ज्यान दिन तयार छु। वडा अध्यक्षले यो भिडियो धेरै सेयर गरिदिनुहोस् ल, एकदम धेरै सेयर गरिदिनुहोस्। म मर्न तयार भइसकेको छु, म मर्न तयार भइसकेको छु। म आउनुहोस् रे क्या वडा अध्यक्षले बोल्ने त मैले के गरेछु र? सिधै आएर गाली बेइज्जत मैले गरेको छु ल भन्नुहोस्। म यहाँनिर खाना खान आउन लागेको मान्छे हो कि होइन भन्नुहोस् ल, तपाईँ भन्नुहोस् के भइरहेको थियो यहाँनिर भर्खर भन्नुहोस्।
हामी खाना भनेर भनिसकेका छ। म यदि मरे पनि छोराको ज्यान गए पनि अध्यक्षको ज्यान गए पनि अझ
नै आज मेरो घाँटी रेट्नेवाला छन् वडा अध्यक्षले।
अध्यक्ष ज्यान जानु यो बाबुको ज्यान जानु यो किन चाहिँ यो रोडमा चाहिँ तर्का गर्ने?
नेट स्लो छ, नेट भिडियो गरेर। दर्शकबिनहरू, मैले इमर्जेन्सी नम्बर 100मा फोन गरिरहेको छु। कुन
यहाँनिर हेर्दाखेरि यो को मान्छे हो, यो को मान्छे हो, यो
ढुङ्गा हान्ने हो? यहाँदेखि ढुङ्गा वार हुँदैछ है माथिबाट। सर, म मस्टा गाउँपालिका वार्ड नम्बर 6बाट पत्रकार अनिल बोहरा बोल्दैछु। यहाँ चाहिँ वडा अध्यक्षको मान्छेले हामीमाथि हमला गरिसकेको छ।
साइड हो,
सर, सुरक्षाको लागि पठाइदिनुहुन्छ कि हुँदैन कि म मरौँ सर आज यहाँ? मस्टा गाउँपालिका वार्ड नम्बर 6,
साइड
बझाङ जिल्ला मस्टा गाउँपालिका वार्ड नम्बर 6 प्रहरी।
ढुङ्गा कहाँबाट हुँदैछ अबै देख्दैछु म।
दर्शकबिनहरू ल ढुङ्गा हान्नुहोस्, म माथि हान्नुहोस्, म मर्न तयार छु साथीहरू। यदि मैले पुलिसलाई फोन गर, म मर्न तयार छु, म मर्न तयार छु। भिडियोलाई सबैभन्दा धेरै सेयर गरिदिनु होला। मलाई वार गर्न आउँदैछन्, यताबाट भर्खर ढुङ्गा हानेको छ। म मर्दैछु आज देशको लागि, म मर्दैछु, मेरो फ्यामिली मर्दैछ, यो गाउँ एक भएको छ, मेरो फ्यामिली एकजना मात्रै छौँ हामी। मार्न आओस् न होइन, अहिले उहाँलाई समातेर मात्रै हो होइन, तर उहाँले हामीलाई जिल्ला प्रहरी कार्यालय तपाईँ यदि मेरो सुरक्षा मान्छे मार्नबाट रोक्नुहुन्छ भने कृपया चाँडोभन्दा चाँडो यो रिलु मस्टा गाउँपालिका वार्ड नम्बर 6 मा आइदिनु होला, किनकि यहाँ मेरो ज्यानको सुरक्षा छैन, न मेरो फ्यामिलीको सुरक्षा छ।
बस
हामी भर्खर खाना खाने बेलामा चाहिँ गाली बेइज्जत गर्दै वडा अध्यक्ष अनिल छेत्रीको घर कुन हो, आगो बाल्छु भन्दै भर्खर आएको थियो, तर केही मान्छेले त्यहाँ रोकेका छन् दर्शकबिनहरू। ल अब ज्यान, यो ज्यान बलिदान दर्शकबिनहरू।
जोखिममा छ, मरे पनि हामी एकै
मलाई यहाँदेखि उता जान दिइरहेको छैन मेरो आफन्तहरूले। भर्खर त्यहाँ माथिबाट पनि ढुङ्गा चार्ज भयो, अनि त्यसपछि वडा अध्यक्षले त्यहाँबाट हामीलाई हमला गर्दैछ, उसको सबैजना आइसकेको छ। मार्नुहोस् हामीलाई, के भनौँ के, मैले कुनै गल्ती काम गरेको जस्तो लागेको थिएन, तर सिधै घर।
छैन, काटौँला भनेर अहिले दैलोमा पुगिसकेका छन्।
मोबाइल कसको छ? मोबाइल कसको छ अर्को? म यति भनिदिन्छु कि जिल्ला प्रहरी कार्यालय यदि तपाईँ एउटा सुरक्षा, एउटा पत्रकारलाई एउटा सुरक्षा दिन चाहनुहुन्छ भने कृपया यो मस्टा गाउँपालिका वार्ड नम्बर 6 मा आइदिनु होला।
जाउँदा अङ्कल पनि आया,
जिल्ला प्रहरी कार्यालय, म यहाँ एकदमै अनसेफ छु। मैले सोचिरहेको थिएँ चैनपुरमा पनि मलाई 10 चोटि घेरिसकेको थियो वडा अध्यक्षले मार्छु भनेर, तर यहाँ पनि मेरो ज्यान जोखिममा छ। अझै पनि गाउँ एक छ। मैले एउटा स्कुलको बारेमा विषय उठाउँदाखेरि आज यो गाउँमा तहल्का पिटिरहेको छ।
त्यहाँबाट आएको भन्नु दैलोमा पुग्ने, मैले परबाट गाउने।
एकछिन एकछिन, उहाँलाई सम्झाउनुहुन्छ कि नै दाइ? तपाईँ बिचको मान्छे हो कि होइन? उहाँ म मेरो यदि उहाँले मलाई मार्न चाहनुहुन्छ भने मेरो यो ज्यान, मेरो घाँटी यहाँ गाली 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 गर्न आएको होइन।
तैँले मारेको छैन भतिजा, तैँले मारेको तैँले उल्टो मारे।
मेरो परिवारलाई हत्या गरिसकेको छ। तेरो मोबाइल कहाँ हाली?
देखाउनु दर्शकबिनहरू,
तेरो मोबाइल कहाँ?
हेर्नुहोस्, नगर्नु है, कोही नगर्नु, म मर्न तयार छु। बिर्जन रोका, बिर्जन बोहरा वडा अध्यक्षको भाइले म माथि हेर्नुहोस् दर्शकबिनहरू,
यस्तो नगर है, नगर।
मलाई मार्न आँटिसक्यो, मलाई मार्न आँटिसक्यो।
यो मोबाइल तेरो होइन?
जिल्ला प्रहरी मेरै मोबाइल हो।
यो समाज होइन, यो भनी मोबाइल समाते।
के
जसले गल्ती गर्छ यो सबैलाई पर्दैन छोराला।
हेर्नुहोस्, यहाँ गाउँ हेर्नुहोस्, म मर्न तयार छु दर्शकबिनहरू।
यो के हो यस्तो?
म मेरो गाउँमा मैले भनिरहेको थिएँ जिल्ला प्रहरी कार्यालय म यहाँ अनसेफ छु भनेको थिएँ, यहाँ मलाई मार्न आँटिसक्यो।
बोलेको पाठ हो र ल यो बिर्जनको घाउ छ है, यो के छ?
यो गाउँ हेर्नुहोस्, वडा अध्यक्षको भाइले म माथि यस्तो हातपात गरिसकेको छ।
बिर्जनले गरेको त मेरो छोराको
मलाई हेर्नुहोस्, सबैजना हेर्नुहोस्, म माथि मलाई मारिसकेको छ।
मेरो छोरालाई चाहिँ हत्या गरिसकेको छ। मेरो टाउकाको मैले बिर्जनले चाहिँ ठुलो ढुङ्गाले हानिसकेको छ। मेरो छोराको हत्या गरिसकेको छ।
ठिक छ, ठिक छ दर्शकबिनहरू हेर्नुहोस्,
यो बिर्जनलाई हेर्नुहोस् यो लाइभ भिडियोमा।
आज एउटा गाउँठाउँ समाजको लागि बोल्दाखेरि म यस्तो भएका दर्शकबिनहरू हेर्नु न, मैले केही गल्ती नै बोलेको छैन क्या, म माथि यसरी हातपात भयो।
आएर त्यो
यहाँ हेर्नुहोस्, यहाँ गाउँ हेर्नुहोस्, यो गाउँ अब ब्यान्ड होला। कृपया लाइभलाई देशभरि सेयर गरिदिनु होला है।
बिर्जन
हे नेपाल आमा, हे नेपाल आमा, हे नेपाल देश सरकार, तपाईँले मलाई साँच्चीकै हेर्दै हुनुहुन्छ भने म यो ठाउँमा अहिले बस्न सक्दिनँ।
मेरो छोरालाई हत्या गरिसकेको छ यो बिर्जनले। फर्स्ट चोट चाहिँ बिर्जनको, यो फर्स्ट चोट चाहिँ बिर्जनको।
हेर्नुहोस्, हेर्नुहोस्, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ बुवा, मैले भने नि म देशको बाघ।
मेरो छोरालाई मारिसकेको छ। मेरो छोराको टाउकोमा छ।
अहिले बाबा शान्तसँग बसौँ, बाबा शान्तसँग बसौँ। ठिक छ, ठिक छ, ठिक छ,
मेरो छोराले चाहिँ गलत गरेको छैन। खाना खान लागेको समयमा
बुवा ठिक छ। दर्शकबिनहरू, अहिलेसम्म के हेरेर बसेको छ जिल्ला प्रशासन कार्यालय? मैले दिउँसो नै फोन गरिरहेको थिएँ मेरो सुरक्षाको लागि यहाँ आउनु पर्यो भनेर, तर हेर्नु न आज एउटा देशको एउटा सच्चा इमान्दार भित्रको यथार्थ कुरा निकाल्न खोज्दाखेरि हत्याको प्रयास भएको छ म माथि, जुन अहिले म रगताम्य छु। यो ज्यान देशको लागि समर्पित छ। अब मलाई मर्न कुनै पनि डर छैन दर्शकबिनहरू, मलाई मर्न कुनै पनि डर छैन। मैले केही न हात उठाएको थिएँ न केही यस्तो नगरौँ भन्ने।
ल ल
बाबा, बाबा छोडिदिनु, किन के भयो तपाईँलाई? के भयो बाबा?
हामी खाना खाने क्रममा अध्यक्ष त्यहाँ आयो, अध्यक्षको ड्याडी आयो, बिर्जन आएर चाहिँ सिधै चाहिँ मेरो छोराको टाउकोमा चाहिँ यो बोल्नै नहुने अवस्थामा मेरो छोरालाई खाना खाने समयमा मेरो भातको थाली पनि यता आउनुहोस् बाबु। हामी भात खाने क्रममा मेरो बाबुको भातको थाली, मेरो बाबुको भातको थाली यहाँ छ। मैले खाना लगाउँदा लगाउँदै मेरो बाबुको भातको थाली यता लगाउँदा लगाउँदै चाहिँ यो ठ्याक्कै चाहिँ आएर चाहिँ हो गरिरहेको छ।
म भाइ कसैलाई हान्ने काम नगर है, हान्ने काम नगर। बिर्जनलाई हानेको कसैलाई पनि नपिट।
ल नजा बाबु नजा।
नै भाइ, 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 बिर्जन छोड्दे, बिर्जनलाई छोड। कानुन छ, कानुन छ, कानुन, कानुन छ, कानुन छ मेरो भाइ, कानुन छ। नै नगर, कसैलाई नगर। यदि यो छोड, छोड मेरो भाइ, छोड्दे मेरो भाइ। यहाँ सुन, कानुन, कानुन छ, कानुन छ मेरो भाइ, नबोल्नु, कानुन। दर्शकबिनहरू, म मर्दैछु, आज म मर्दैछु। यो एउटा सामान्य चोटपटक मात्र लागेको छ मलाई। यो सामान्य चोटपटक हो। यहाँ मार्न आउँछन्, अब एकछिनपछि मार्न आउँछन्, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ भने नि नबोल्नु है, मेरो पक्षमा तपाईँहरू गाउँ एक हुनुहोस्, मेरो पक्षमा कोही बोल्न पर्दैन, म फर्केकै छैन, मेरो गल्ती छैन। माथिबाट ढुङ्गा वार गर्नुहोस्, आउनुहोस्, म एक्लै छु, मेरो फ्यामिली एक्लै छ। मलाई यता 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 नरो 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 न, मेरो दिदी एकछिन न दिदी।
उज्यालो भएपछि कुरा नगर्ने।
दर्शकबिनहरू, हाम्रो कानुन छ, हामीसँग 1000 जनाले हेर्दै हुन्छ, तपाईँहरू हेर्नुहोस्। यो बझाङ जिल्ला मस्टा गाउँपालिका वार्ड नम्बर 6 को विषयमा स्कुलको बारेमा मैले कुरा उठाउँदाखेरि आज मैले यो टिपिरहेको छु। दर्शकबिनहरू, यसको मूल्य भोलि निकै नै महँगो पर्नेछ, निकै महँगो पर्नेछ, एकदमै एकदमै निकै महँगो पर्नेछ। एकदमै। विशाल नबोल, नबोल विशाल, कानुन छ मेरो भाइ, कानुन छ, कानुन छ बाबा, डराउनु पर्दैन। तपाईँको छोरो मर्दैन, तपाईँको छोरा मर्दैन।
ल साँच्चीकै न्यायको लागि सरकार छ भने उठ्नुहोस्,
एक सुन्नु, कस्तो लाइभ नगर्नु दाइ, म मरौँ अब, लाइभ हुनुपर्छ, म मरौँ।
जनता उठ्नुहोस्, हेर्नुहोस्।
नै आमा, मलाई मार्नुहोस् केही छैन, मेरो परिवारलाई मार्नुहोस् केही छैन। म मेरो बाबा, बाबा छोरोले खायो ढुङ्गा।
ल मेरो टाउ मेरो बच्चालाई हान्न
शिवराज बोरा, कानुन छ है, कानुन छ बुवा, बिर्जन, बिर्जन बुवा, बुवा कानुन छ बुवा, बुवा ठिक छ बुवा।
अध्यक्ष
ओहो बाबा, मेरो बाबा हुनुहुन्छ यहाँ, मेरो बाबा यहाँ छाती थाम्न तयार छु मेरो बाबा र म।
धेरै राम्रो। अझै हान्नुहोस्, आउनुहोस् यहाँ। ए कसलाई हान्ने आऊ यहाँ।
आऊ हान्नु, आउनुहोस् न, खुकुरी थाप्न, खुकुरी ल्याउनु, थाप्न तयार छु।
ल अझै हान्नुहोस्। कस्तो छ खुकुरी ल्याउनुहोस्, आउनुहोस्,
मेरो बाबा पनि तयार, म पनि तयार।
ल आउनुहोस्। को छ हान्ने हो?
बाबा, बाबा आउनुहोस् यहाँ।
ल आउनुहोस् यहाँ। सबै आउनुहोस् यहाँ। अधिकार छैन यहाँ। को छ यहाँ? हान्नुहोस् यहाँ।
बाबा, बाबा, बाबा छोडिदिनुहोस्, बाबा, बाबा छोडिदिनु, मेरो बाबा खुट्टा ढोक्छु, प्लिज नगर्नु, नगर, कानुन छ नि, कानुन छ है, कानुन छ।
खुल्ला रोडमा आऊ। मैले परैबाट
नै मम्मी, तपाईँको छोरा केही हुँदैन, मर्दैन क्या।
हो
मम्मी, तपाईँको छोरा मर्दैन, तपाईँको छोरा मर्दैन,
को छ हान्ने वाले आऊ।
तपाईँको छोरा मर्दैन क्या, ढुक्क
ओइ धनी धनाढ्यका चेला आऊ यहाँ। अब आयो मैदानमा।
ल
अहिले यहाँसम्म गर्ने हान्ने हो, आऊ। ए धनी धनाढ्यका चेलाहरू आऊ यहाँ।
के भयो त, के भयो त, के भयो त? नै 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 बोल्नु।
धन्यवाद होला त।
Thank you daddy, thank you, thank you
शाबास। अब यो रगत,
Baba, please
खुल्ला मेरो छोराको निमित्त खुल्ला,
अब यो रगत, ल अब
बाबा, बाबा, बाबा प्लिज नगर्नु
मेरो छोरा र सँगै
यो रगत, यो रगत हालमाथि मन्दिरमा हाल।
बाबा, प्लिज। ओइ ओइ, त्यहाँ नजाऊ न, त्यहाँ न।
त्यसलाई नजा भने होइन, नजान। ओ भाइ, कानुन छ क्या, प्लिज नजान मेरो भाइ यार। ओइ भाइ, मेरो भाइ, तर कानुन छ नि, कानुन छ के, कानुन छ क्या, प्लिज नगर, नगर, कानुन छ क्या मेरो भाइ यार, मेरो भाइ नगर, छोडिदे के। अरूले गु खायो भने हामीले गु खाने होइन के भाइ। कानुन हातमा नलिग है, कानुन हातमा नलिग, कानुन हातमा नलिग है भाइ, भाइ कानुन हातमा नलिग है भाइ, कानुन हातमा लिग्ने काम नगर, कानुन हातमा लिग्ने काम नगर मेरो भाइ। मेरो बाबा कहाँ हुनुहुन्छ? मम्मी न, मामा नरुनु न बाबा, प्लिज नजाऊ बाबा, घरमा जाऊँ सबैजना, बाबा घरमा जाऊँ, घरमा जाऊँ। ड्याडी आजको लागि ल यहाँ बस्नु।
घरमा क्या मेरो यो घर हो, यहाँ ज्यान गयो क्या।
नै ठिक छ, ठिक छ, ठिक छ, हिँड्नु हिँड्नु, बस्नु बस्नु, ल यहाँ बस्नु।
ल बस लाउ
मेरो भाइ, मेरो भाइ मलाई मार बरु, त्यसको रिस मलाई हान।
लड्न मात्य हुनु,
नै कानुन छ नि, कानुन छ नि मेरो भाइ।
लड्न मात्य हुनु,
I love you भाइ, नगर न प्लिज न भाइ, नगर न, नगर न। अरूले मान्छे मार्छन् भने हामी मान्छे मार्दैनौँ नि त भाइ, हामीले मान्छे मार्दैनौँ क्या।
लड्न मात्य हुनु,
अरूले मान्छे मार्यो भने हामी मार्दैनौँ क्या। एकछिन न, म कहीँ जाँदिनँ, म कहीँ जाँदिनँ, म ठिक छु, म ठिक छु, म ठिक छु।
के आमा नै मैले लड्न मात्य हुनु, लड्न मात्य हुनु
ल ल ल, एकछिन यसलाई सम्झाउ, मलाई केही फरक पर्दैन। दर्शकबिनहरू, आज एउटा देशको मलाई बाबा आउँछन्, बाबा आउँछन्, मेरो भाइ, मेरो भाइ, सबैले देश यहाँ सुन्न, अरू हत्यारा हो भने हामी हत्यारा होइन नि त भाइ, अरू हत्यारा हुन हामी हत्यारा होइन।
बाघी भित्र होला। हत्यारो हत्यारो बिचन हत्यारोमा हात छिक्ने हो।
छोड्दे, आज नबोल, छाडा नबोल मेरो भाइ प्लिज, हामी एक्लै छौँ, केही फरक पर्दैन। हेर्नुहोस् दर्शकबिनहरू,
ल बुढिया
आऊ ड्याडी भित्र आऊ, भित्र, तँ भित्र बस्न, भित्र बस्नु ल। हेर्नुहोस्, म जाँदिनँ, म कहीँ जाँदिनँ, मैले नरक सिकाएको छु मान्छे।
आजको रात चल्नै बरु मैले तिस पुरी गरौँला।
नबोल, जनबोल, ठिक छ भाइ, छोडिदे। एउटा हामीले तँ नबोल, त तातो छ क्या, त तातो नियम छ, कानुन छ, किन नै नै नै, तँ बस, तँ बस।
नियम छ, यो भिडियो यहाँ नन त्यहाँ
दर्शकबिनहरू, एउटा स्कुलको बारेमा हामीले कुरा उठाएको थियौँ, समाजमा यस्तो भएको छ भन्यो, तर
तँलाई पागल छ कि साला? म के हो थाहा छैन। म जो म कहीँ जाँदैन, म कहीँ जाँदैन, पागल।